नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहार र पश्चिम बंगालको भ्रमण गर्नुहुनेछ। फिजीका प्रधानमन्त्री सितिवेनी लिगमामदा राबुका आइतबारदेखि 3 दिवसीय भारत भ्रमणमा आउनुहुनेछ। लोकसभाको कार्यवाही अनिश्चितकालको लागि स्थगित गरिएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत रूस बीच साझेदारी सुदृढ हुँदै गएको र सहयोगका लागि नयाँ क्षेत्र र अवसरको खोजी भइरहेको बताउनु भएको छ। त्रिवेणी राईको debut feature film Shape of Momo Busan अन्तर्राष्ट्रिय फिल्मोत्सवको भिजन सेक्सनका लागि आधिकारिक रूपमा चयन भएको छ। अनि जम्मू कश्मीरको डल झीलमा पहिलो पटक खेलो इन्डिया जल क्रीडा महोत्सव आजदेखि शुरू हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहार र पश्चिम बंगालको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीले बिहारको गयामा लगभग 13,000 करोड़ रूपियाँका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले गंगा नदीमा औंटा सिमरिया पुल परियोजनाको उद्घाटन गर्नुहुनेछ, जसले उत्तर र दक्षिण बिहारबीच सम्पर्क बढाउनेछ। उहाँले बख्तियारपुरदेखि मोकामासम्म राष्ट्रिय राजमार्ग 31को 4 लेनको खण्डको पनि उद्घाटन गर्नुहुनेछ। यसले भीड़भाड़ र यात्राको समय कम गर्नेछ र यात्री र माल यातायातमा सुधार गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालमा 5,200 करोड़ रूपियाँ भन्दा अधिक लागतका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। फिजीका प्रधानमन्त्री सितिवेनी लिगामामादा राबुका आउँदो आइतबारदेखि 3 दिवसीय भारत भ्रमणमा आउनुहुनेछ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भ्रमणको क्रममा श्री राबुकाले सोमबार प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नुहुनेछ भने प्रधानमन्त्री श्री मोदीले उहाँको सम्मानमा दिवाभोजको आयोजना गर्नुहुनेछ। गत वर्षको अगस्तमा राष्ट्रपति द्रौपदी मुर्मुको फिजी भ्रमणपछि प्रधानमन्त्री राबुकाले नयाँ दिल्लीमा राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि वार्ता गर्ने कार्यक्रम रहेको छ। फिजीका प्रधानमन्त्रीको प्रतिनिधि मण्डलमा स्वास्थ्य तथा चिकित्सा सेवा मन्त्री श्री रातु अटोनियो लाला बालुवा र वरिष्ठ अधिकारीहरू उपस्थित रहनुहुनेछ। प्रधानमन्त्री राबुकाको भ्रमणले भारत र फिजी बीचको लामो समयदेखिको स्थायी सम्बन्धलाई उजागर गर्नुका साथै सबै क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन दुवै देशको निरन्तर प्रतिबद्धतालाई पुनः पुष्टि गरेको विदेश मन्त्रालयले जनाएको छ। लोकसभाको कार्यवाही अनिश्चितकालको लागि स्थगित गरिएको छ। मनसून सत्र 21 जुलाईको दिन शुरू भएको थियो। मध्याह्नमा पहिलो स्थगनपछि सदनको बैठक शुरू हुँदा लोकसभाका अध्यक्ष ओम बिरलाले भन्नुभयो, सत्रको क्रममा 14वटा सरकारी विधेयक पेश गरिएको थियो र कुल 12 विधेयक पारित भएका थिए। अपरेशन सिन्दूरबारे 2 दिवसीय विशेष चर्चा पनि भएको थियो, जुन प्रधानमन्त्री नरेन्द्र मोदीको जवाफसँगै टुंगिएको थियो। लोकसभामा भारतको अन्तरिक्ष कार्यक्रमका उपलब्धिहरूबारे विशेष चर्चा शुरू गरिएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले यस सदनको कार्यसूचीमा कुल 419 ताराङ्कित प्रश्न समावेश गरिएको तर निरन्तर पूर्वनियोजित अवरोधका कारण मौखिक जवाफका लागि 55 प्रश्न मात्र लिन नसकिएको जानकारी दिनुभयो। श्री बिरलाले अवरोधका कारण समय खेर गएकोमा असन्तुष्टि व्यक्त गर्नुहुँदै सदनले यस सदनमा मुस्किलले 37 घण्टा मात्र काम गर्न सकेको बताउनुभयो।
लगातार नियोजित व्यवधान के कारण केवल 55 प्रश्न ही मौखिक उत्तर दिए जा सके। हम सभी ने सत्र के प्रारंभ में तय किया था कि हम इस सत्र में 120 घंटे चर्चा करेंगे। बिजनेस एडवाइजरी कमेटी में भी इस पर सहमति बनी थी, लेकिन केवल 37 घंटे ही चर्चा कर पाए।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत रूसबीच साझेदारी सुदृढ हुँदै गएको र सहयोगका लागि नयाँ क्षेत्र र अवसरको खोजी भइरहेको बताउनु भएको छ। मस्कोमा आयोजित भारत रूस व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै उहाँले व्यापारिक नेताहरूलाई अधिक व्यापार गर्न, थप निवेश गर्न र आर्थिक सहयोगका नयाँ मार्गहरू खोज्न आह्वान गर्नुभयो। कोभिड-19 महामारी, संघर्ष, राजनीतिक तथा आर्थिक परिवर्तन र व्यापार अस्थिरताको प्रभावलाई स्वीकार गर्दै उहाँले यसले भरपर्दो र स्थिर साझेदारको महत्वलाई जोड़ दिएको बताउनु भएको छ।
Over the last 4 years, bilateral trade in goods has increased from more fivefold, from $13 billion in 2021 to $68 billion in 24-25, and it continues to grow. However, a major trade balance has accompanied the growth. It has increased from 6.6 billion to 58.9 billion, which is about 9 times. So we need to address that urgently.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वको अवसरमा 12,000 विशेष रेल चलाउने घोषणा गर्नुभएको छ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएमा बिहारका नेताहरूसँग चर्चापछि उनले यो घोषणा गर्नुभएको हो। श्री वैष्णवले भन्नुभयो, रेल मन्त्रालयले नयाँ रेलहरू मात्र शुरू गरेको छैन, तर अन्य धेरै योजनाहरू र बुनियादी ढाँचा विकासका परियोजनाहरूमा पनि काम गरेको छ। रेल मन्त्रीले अझ भन्नुभयो, सामान्य श्रेणीका यात्रीहरूको सुविधाका लागि दिल्ली गया, सहरसा अमृतसर, छपरा दिल्ली र मुजफ्फरपुर हैदराबादको लागि 4 नयाँ अमृत भारत ट्रेनहरू शुरू गरिनेछ।
जो दीपावली और छठ के आगामी दो बड़े त्योहार हैं, इसके लिए विशेष व्यवस्था की जाए, ऐसी डिस्कशन में आया। और साथ ही साथ ये भी ध्यान रखा जाए कि किस तरह से हमारे यात्रियों को रिटर्न जर्नी में सुविधा हो। तो इस चर्चा के बाद में ये तय हुआ 12,000 स्पेशल ट्रेन्स चलाई जाएंगी, जिससे कि यात्रियों को इन दो बड़े पर्वों पर किसी भी प्रकार की असुविधा न हो।
आईएनडीआईए ब्लकको उपराष्ट्रपति पदका उम्मेद्वार सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीले आज संसद भवनमा आफ्नो नामाङ्कन पत्र दर्ता गर्नुभयो। यस अवधि कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, कांग्रेसकी वरिष्ठ नेता सोनिया गान्धी, एनसीपी नेता शरद पवार, समाजवादी पार्टीको नेता राम गोपाल यादव, डीएमके नेता तिरुचि शिवा, टीएमसी नेता शताब्दी राय आदि उपस्थित हुनुहुन्थ्यो। भारत र युरेसियाई आर्थिक संघले स्वतन्त्र व्यापार सम्झौतामा बातचीत शुरू गर्नका लागि शर्तहरूमा हस्ताक्षर गरेका छन्। ईएईयूमा आर्मेनिया, बेलारुस, कजाकिस्तान, किर्गिज गणराज्य र रसिया रहेका छन्। त्रिवेणी राईको debut feature film Shape of Momo Busan अन्तर्राष्ट्रिय फिल्म उत्सवको भिजन सेक्सनका लागि आधिकारिक रूपमा चयन भएको छ। दक्षिण कोरियाको बुसानमा हरेक वर्ष आयोजना हुने बीआईएफएफ साहसिक नयाँ आवाजको खोजी र एसियाली सिनेमालाई विश्वसँग जोड्नका लागि प्रख्यात छ। यो चयनले सेप अफ मोमोलाई एसियाभरिका केही रोमाञ्चक समकालीन चलचित्रहरूको साथमा राख्दछ। यो चलचित्र सेप्टेम्बरमा सान सेबास्टियन अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा पनि प्रदर्शन गरिनेछ। स्वास्थ्य अनुसन्धान विभाग र भारतीय आयुर्विज्ञान अनुसन्धान परिषदले जनस्वास्थ्यमा स्वास्थ्य अनुसन्धान र नवप्रवर्तन अनुसन्धान मञ्चमा उत्कृष्ट अभ्यासको आदान प्रदान सम्बन्धी दुई दिवसीय अन्तर्राष्ट्रिय बैठक आयोजना भइरहेको छ। यो बैठक दक्षिण र दक्षिण पूर्व एसिया स्वास्थ्य अनुसन्धान प्लेटफर्मको क्षेत्रीय प्रवर्तकको एक अंश हो। यसको उद्देश्य सहभागी देशहरूबीच एकबद्धता, ज्ञान आदान प्रदान र सहयोगलाई बढ़ावा दिनु रहेको छ। कार्यक्रममा नेपाल, श्रीलंका, भूटान र तिमोर लेस्टेका वरिष्ठ प्रतिनिधिको उपस्थिति रहेको थियो। जम्मू कश्मीरमा 3 दिवसीय खेलो इण्डिया जल क्रीडा महोत्सव आज साँझदेखि शुरू हुँदैछ। ग्रीष्मकालीन राजधानी श्रीनगरको प्रतिष्ठित डल झीलमा यो महोत्सव 23 अगस्तसम्म चल्नेछ। भारतीय खेल प्राधिकरण र जम्मू कश्मीर स्पोर्ट्स परिषदद्वारा संयुक्त रूपमा आयोजित यस महोत्सवलाई जम्मू कश्मीरको संस्कृति र पारिस्थितिकीको प्रदर्शनको रूपमा परिकल्पना गरिएको छ। खेलो इण्डिया जल क्रीडा महोत्सवको मस्कट हिमालयन किङफिसरबाट प्रेरित छ। यो साहसिक ऊर्जा र प्रकृतिसँग गहिरो सम्बन्धको परिचायक हो। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले जेम्स वेब स्पेस टेलिस्कोपले युरेनसको 29औं उपग्रह पत्ता लगाएको छ, जसको नाम S2025U1 राखिएको छ। नासाका अनुसार साउथ वेस्ट रिसर्च इन्स्टिट्यूटको नेतृत्वमा रहेको एक टोलीले 2 फरवरी 2025मा चन्द्रमाको पहिचान गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहार र पश्चिम बंगालको भ्रमण गर्नुहुनेछ। फिजीका प्रधानमन्त्री सितिवेनी लिगामामादा राबुका आइतबारदेखि 3 दिवसीय भारत भ्रमणमा आउनुहुनेछ। लोकसभाको कार्यवाही अनिश्चितकालको लागि स्थगित गरिएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भारत रूस बीच साझेदारी सुदृढ हुँदै गएको र सहयोगका लागि नयाँ क्षेत्र र अवसरको खोजी भइरहेको बताउनु भएको छ। त्रिवेणी राईको debut feature film Shape of Momo Busan अन्तर्राष्ट्रिय फिल्मोत्सवको भिजन सेक्सनका लागि आधिकारिक रूपमा चयन भएको छ। अनि जम्मू कश्मीरको डल झीलमा पहिलो पटक खेलो इण्डिया जल क्रीडा महोत्सव आजदेखि शुरू हुँदैछ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।